हामीले गरिब हामीले के सोच्यो भने होइन, भाइ सोझो छ, हाम्रो कुरालाई भाइले विश्वास गर्दैन, आफ्नै बुढीको मात्रै विश्वास गर्थ्यो।
ए हो, लाग्थेन मलाई।
यति भन्यो भने होइन भाइलाई रिस उठ्ला, कतै फ्ल्याट्ट भन्यो भने जो कस्तो छ भने भाइको बुढी कस्तो छ भने भाइभन्दा अलि जित्नुपर्ने कि ऊ आफै जित्ती, उसले जित्थ्यो भाइलाई।
ए दर्शकवृन्द नमस्कार, हामी चुच्चे पार्टीमै छौँ। विषय हो विदेशबाट करिब 3 वर्ष पछाडि श्रीमान फर्किँदाखेरि जब श्रीमान नेपालमा ल्यान्ड हुनुभयो, उहाँको श्रीमती चाहिँ फरार हुनुभयो, बेपत्ता हुनुभयो, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। त्यो भइसके पछाडि उहाँले आफ्नो पीडा राख्नुभयो आफ्नो श्रीमती समक्ष पुर्याउनका लागि भनेर हामीलाई निम्ता दिनुभयो र हामी उहाँको सहयोगको लागि उहाँको श्रीमती अथवा उहाँसँग जो एकजना दाई भनिने व्यक्ति हुनुहुन्छ, उहाँ दुवैजनाको फोन अफ छ र दुवैजना बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ छिट्टै सम्पर्कमा आइदिनुहोस् भन्नका लागि यो भिडियो निर्माण गरेका हौँ। र त्यो लगत्तै सँगसँगै फेरि अब कसरी बस्नु भएको थियो, किन जानुभयो, कहिलेदेखि यहाँ बस्नुभयो भन्नका लागि नजिकबाट चिन्नुहुने यही घरको घरबेटी आमा हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी बुझ्छौँ। आमा नमस्ते, स्वागत छ।
नमस्ते।
हजुरको नाम?
मायासँग।
हजुर, जुन मैले अगाडि कुरा भने उहाँ दिदी चाहिँ कहिलेसम्म यहाँ हुनुहुन्थ्यो, हजुरलाई जानकारी हुने कुरा भयो?
हजुर, यहाँ बस्ने दिदी?
हजुर, जो अहिले बेपत्ता हुनुहुन्छ नि उहाँ।
यहाँ बस हजुर, उहाँ बस्नुभएको त भयो होला 6-7 वर्ष।
हजुर, त होइन यहाँबाट छोडेर जानुभयो नि?
ए अस्ति मात्रै एक महिना भयो आज, आज ठ्याक्कै एक महिना।
हजुर, 1 महिना भयो। जाने बेला तपाईँलाई जस्तो तपाईँ त घरबेटी हुनुहुन्छ, यता जाँदैछौ है आमा, म यता जाँदैछु, त्यस्तो केही पनि भन्नु?
केही पनि भनेको छैन, केही पनि भनेको छैन।
अघि पछिको उहाँको व्यवहार,
राम्रै थिए।
तपाईँहरूसँगको सम्बन्ध त राम्रै थियो होला,
हजुर, राम्रै थिए।
यहाँ को आउने जाने त्यस्तो शङ्का लागेको?
उहाँकै दाइ भन्ने एकजना थियो है।
हजुर,
अनि मकैमा पछाडि कोठा लिएर बसेको थिएँ, 7 महिना 8 महिना जस्तो भयो।
पछाडि उहाँ दाइले कोठा लिनुभएको थियो यही घरमा?
हजुर, यही घरमा पछाडिपट्टि उता छ कोठा।
ए यहाँ पनि यो रुममा पनि आइरहनुहुन्थ्यो,
हजुर, यो रुम चाहिँ उहाँकै भइहाल्यो नि, उहाँकै भइहाल्यो। अनि दाइलाई चाहिँ असारदेखि कोठा लिनुभएको।
उहाँको भइहाल्यो, उता लिनुभएको
हजुर
तपाईँकै घरमा?
हजुर, मेरै घर।
उता बस्नुहुन्थ्यो कि यता बस्नुहुन्थ्यो?
त्यो चाहिँ कहाँ बस्छ मलाई थाहा भएन है। अब हामी
तर घरबेटीलाई त केही कुरा त थाहा हुन्छ नि त, बसेको छ छैन, बिजुली कति उठ्यो, पानीको बिल भन्ने कुरा हुन्छ नि त, यावत कुराहरू, त्यो हिसाबले पनि केही जानकारी होला।
खोइ कोठा ल्याएको थिएँ, अब सुत्ला
खाना पकाउनुहुन्थ्यो त्यहीँ?
त्यो दाइ भन्ने मान्छे यो कोठामा आउने जाने गर्नुहुन्थ्यो हुन्थेन?
खाना
तपाईँलाई थाहा थियो नि, आउनुहुन्थ्यो?
असारदेखि चिन्जानु भएको हो, पहिला चिनेको थिएन मैले नि है। अस्ति असारदेखि चाहिँ चिने, कोठा लिएदेखि त्यो भाइलाई चिने, असारदेखि लिएको।
अनि उता कोठा कहिले लियो त्यही नि भनिदिने।
उता अर्को कोठा?
हजुर,
अर्को कोठामा त यो कोठामा चाहिँ त्यो यहाँ आउने जाने गर्नुहुन्थ्यो,
पहिला थियो होला, त्यतिखेर मैले देखाएको थिएन है।
हजुर,
आफ्नो उता लिएदेखि चाहिँ अब घर भाडा तिर्थ्यो अनि थाहा भएको।
ए उहाँ उता बस्न लागेदेखि यहाँ पनि आउने गर्नुहुन्थ्यो।
हजुर, त्योभन्दा पहिले मैले देखेकै थिएन,
त्योभन्दा पहिला थाहा भएन।
ए उहाँले ट्याक्सी चलाउनुहुन्छ भन्ने कुरा,
पहिला त देखेकै थिएन नि। ट्याक्सी चलाउँथे अरे, ड्राइभर मान्छे रहेछ,
भाडा तपाईँलाई नियमित बुझाउनुहुन्थ्यो?
बुझाउनुहुन्थ्यो, महिना महिनै बुझाउनु।
ए
अब सस्तै 2000मा दिएको थिएँ, 2-2 हजार बुझाउँथ्यो।
ए ए
यो घरको चाहिँ उहाँले पनि बुझाउँथ्यो है, उता कोठाको चाहिँ त्यो ड्राइभरले बुझाउँथ्यो।
हजुर, अहिले यहाँ बस्ने दिदी उहाँको श्रीमती भनौँ होइन, अनि उहाँले जुन दाई भनिनु भएको छ, उहाँ चाहिँ हराउनु भयो एक हिसाबले भन्दाखेरि कसैको सम्पर्कमा हुनुहुन्न, फोन स्विच अफ छन् दुवैजनाको।
हजुर हजुर, ए
अब तपाईँलाई के लाग्छ,
अब उहाँसँगै गयो कि अब के थाहा, गयो कि जस्तो लाग्छ हामीलाई।
शङ्का लाग्छ तपाईँलाई कहिलेकाहीँ यहाँ आउने जाने गरेको हिसाबले?
हजुर,
त्यस्तो अघि पछिको उनीहरूको चरित्र देख्दाखेरि शङ्का गर्ने ठाउँ छ?
खै
शङ्का के भन्नु, दाइ दाइ भन्नु।
दाइ दाइ भन्थ्यो है। अब दुवैजना बिपत्तै भयो त्यहाँदेखि, अनि उसै लग्यो कि जस्तो शङ्का लाग्यो।
ए शङ्का चाहिँ त्यस्तो लाग्यो, यसै हो भन्न त नसकिने भयो होइन दाइ भने।
हजुर, त्यही त। अब उहाँ आउने दिनैमा विपत्ता भइहाल्यो
हजुर, यदि दाइसँगै कतै जानु थियो भने पनि त उहाँलाई भनेर म यता जाँदैछु है बुढा, अथवा घरबेटी आमा म यहाँ जाँदैछु भन्न सकिन्थ्यो।
भनेर त त्यही त। हजुर, सकिन्थ्यो,
त्यो नभनेको कारणले गर्दा कतै गलत पनि सोच्न पर्ने बाध्यता भएको।
त्यही त।
ए अनि उहाँ त निकै पीडामा हुनुहुन्छ, आउँदाखेरि श्रीमती हुनुहुन्न,
हुनुहुन्न, त्यही त नि,
दुईटा छोरा,
दुईवटा छोरा।
अब उहाँबाट पैसा पनि नियमित पठाइरहनु हुँदो रहेछ होइन।
हजुर
के भन्नुहुन्छ उहाँलाई जो यहाँबाट हराउनु भयो नि, उहाँलाई तपाईँ घरबेटीको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर
उहाँ दुखी हुनुहुन्छ, फर्केर आउनु भन्ने होला, के भन्नुहुन्छ? तपाईँ त अभिभावक जस्तो पनि भयो।
हजुर, अब आइदिए त हुन्थ्यो, के आउला र फर्केर, गएको मान्छे फर्केर आउला र?
जुन उहाँ दाइ भने नि यहाँ कोठामा आइराख्नुहुन्थ्यो नि, अनि तपाईँले चाहिँ किन यसरी कोठामा आएको भनेर कहिले उहाँलाई भन्नु भएन?
हजुर, यो कोठामा आएको त मलाई थाहै थिएन है, पछाडि कोठा ल्याएको थियो। अब आफ्नो कोठामा आउने मान्छेले कसरी नहो भन्ने,
एउटा घर भाडामा
मतलब
त्यही त घरबाट उसले
लिएछ।
यही फ्लोरमा यही तलामा हो कि रुम लिएको अर्को तला?
होइन, उतापट्टि पछाडि छ, सानो तर जस्तो छ उतापट्टि।
ए दिदीबहिनीहरूले अरू देख्नेहरूले के भन्छन्?
खोइ अब थाहै छैन।
उता हुनुहुन्छ नि दिदीहरू, उहाँहरूलाई
तपाईँहरूलाई केही जानकारी छ? छ भने भन्नुहोस्, जे देख्नु भएको छ त्यही भन्नु होला।
अहिले एकछिनमा लिउँ न उहाँलाई।
हामीलाई जानकारी त के हुनु, अब त्यही हो छ। ऊ आउँथ्यो, दाइ भन्थ्यो होइन, आउँथ्यो।
हजुर।
अनि हामीले त अब त्यो दाइ भन्यो भने आएर अरूलाई आरोप लाउनु पनि मिल्दैन नि त होइन।
हजुर।
कोठा चाहिँ लिएको थियो उसले पछाडि टहरामा होइन,
मिल्दैन, त्यही
हजुर।
तर कोठा लिए पनि त्यहाँ बस्थेन, यहीँ बस्थ्यो।
कतै तपाईँहरूको मनमा लागेन एउटा यो एकल महिला छ, बुढो विदेशमा छ, यसो दाइ भन्दै आउँदै गर्छ, कतै केही त छैन भन्ने केही शङ्का भयो कि भएन तपाईँहरूको मनमा?
शङ्का त थियो तर नभनेको हामीले।
शङ्का चाहिँ थियो तपाईँहरूलाई,
ऊ त्यसरी हिँड्छ भनेर चाहिँ हामीले सोचेको थिएन कि,
तर गलत हिसाबमा छन् भन्ने शङ्का चाहिँ थियो तपाईँहरूलाई होइन?
थियो अलिअलि, तर त्यसरी हिँड्छ भन्ने चाहिँ सोचेको थिएन। ऊ हिँडिहाल्यो होइन। ऊ नहिँडेको भए हामी यसरी उस पनि भन्ने थिएन।
हजुर।
अब त्यही त कसैको घर बिगार्ने कुरो पनि भएन।
दाइ र दाइ आउँदा नि दाइको घरबाट बिगार थिएन हामीले जानी जानी, तर ऊ आफै हिँड्यो।
हजुर।
आज भन्नुपर्ने बाध्यतै भयो होइन। आउँथ्यो दाइ भन्दै आउँदै, दाइ भन्थ्यो उसले, आउँथ्यो। तल पनि कोठा छ होइन।
यही राति पनि यहीँ बस्ने हुन्थ्यो?
राति चाहिँ नाइट चलाउँछ भन्थ्यो होइन ट्याक्सी, कुनै बेलामा हुन्थेन, धेरै जस्तो चाहिँ यहाँ ग्यास पसल अगाडि हुन्थ्यो ट्याक्सी।
यहाँ। हजुर।
अनि दिउँसो चाहिँ अब डेमा ऊ सुत्थ्यो क्या यहाँ आएर
यही रुममा सुत्नु।
सुत्थ्यो।
छोराहरू स्कुल जाने,
छोरा स्कुल जान्थ्यो,
स्कुल जान्थ्यो। अब के गर्थ्यो भने अब चप्पल उता राख्ने ठाउँ छ, यो चाबी लगाएपछि अब मान्छे घरबेटीलाई त अब भनौँ न यसो हेर्दा पनि चाबी लाग्छ, को मान्छे
ए
लगाएको छ,
छैन, ऊ मतलबै नहुने,
चाबी लाउँथ्यो कि उसले भित्र मान्छे भए पनि।
बाहिरमा चाबी लाउने
चाबी लाउँथ्यो बाहिरबाट चाबी।
चाबी लाउँथ्यो,
त्यो चाहिँ हामीलाई थाहै हुँदैन।
भनेपछि धेरै
त्यो भएपछि अब घरबेटीले पनि भनौँ न यहाँ मान्छे को सुतेछ, दिउँसो काममा जान्छ यो यहाँ को छ भनेर त्योसँग लिने ठाउँ पनि छैन नि त।
हो।
चाबी लगाएपछि अर्काको चाबी खोल्दै यहाँभित्र हेर्ने भन्ने कुरो हुँदैन।
छैन,
हुँदैन।
ऊ चाबी लाउँथ्यो, ऊ यहाँ सुत्थ्यो, ऊ काम गर्न आउँथ्यो हामीसँगै। अनि 3 बजी गलैँचा बजेर अनि 4 बजेपछि ऊ काममा जान्थ्यो।
के काम गर्नुहुन्थ्यो?
4 बजेपछि काममा जाने भनेको ट्याक्सी ड्राइभर कि ट्याक्सी ड्राइभर?
ट्याक्सी ड्राइभर हो, ट्याक्सी ड्राइभर।
नाइट चलाउने भन्थ्यो कि।
अरू त कोही आएको छैन। अब नआउने मान्छेले फोहोरमा आयो आयो भन्नु हुँदैन होइन।
शङ्का गर्न चाहिँ कतिको सकिन्छ? उहाँहरू अब गलत सम्बन्धकै कारण भागेर जानुभयो भन्न सक्ने आधार चाहिँ के हुन्छ? दाइ दाइ अब एउटा नाता सम्बन्ध उहाँसँग साथीभाइको हिसाबले चिनजान थियो अरे होइन?
हजुर
दाइ
देखेको भरमा कतिको भन्न सकिन्छ गलत नै हो कि भनेर?
अब देखेको भरमा भन्दा नि अब उनीहरू दुवैजनाको एकै दिनमा मोबाइल स्विच अफ भयो नि त दुवैजना। फेरि त्यो अब दाइ भन्ने पनि डेली आउने मान्छे, नाइट चलाउँछ, डेमा त डेली आउँछ नि त ऊ, कि घरतिर गयो भने त आउँदैन होइन। डेली आउने मान्छे अनि त्यो दिनमा किन नआएको? त्यहीँदेखि हरायो नि त।
त्यो दिनमा नि आएन भनौँ न। ऊ एक्लै के भएर म यसो बुढालाई दन्काउँछु यसरी बस्छु भनेर सोचेर आफन्तकोमा गएर बसे पनि त्यो दाइ त उसको कोठा थियो, आउनु पर्थ्यो नि त, ऊ किन आएन भन्छु कि हामी चाहिँ।
आउनु पर्थ्यो नि त।
दुवैजना किन हरायो होइन?
हामीलाई प्रश्न नै हामी
बहिनी त हरायो, दाइ पनि किन हरायो भने कि हामी चाहिँ।
दुवैजना हरायो सँगसँगै।
त्यहाँदेखि दाइको मुख त्यो दाइ भन्दैन हामी, अब म हामीभन्दा भाइ नै होला अथवा दाइ होला, हामी चाहिँ भाइ नै भन्छ होइन। त्यो भाइ किन आएन त?
उहाँको श्रीमान चाहिँ यति सोझो हुनुहुँदो रहेछ, दायाँ बायाँ केही नसोच्ने होइन?
हामीले अब यसरी भाइ आउँथ्यो तपाईँहरूकै गाउँको भन्दा पनि उसले विश्वास गर्दैन थियो ऊ भाइले।
हजुर। कतै उहाँ धेरै सोझो हुनुभयो त्यो।
भन्न त भन्नुभएको थियो, जानकारी गराउनु भएको थियो नि उहाँलाई।
जानकारी गरेको छैन दाइलाई त।
जानकारी गरेको छैन। यति हामीले गऱ्यो हामीले के सोच्यो भने होइन भाइ सोझो छ, हाम्रो कुरालाई भाइले विश्वास गर्दैन, आफ्नै बुढीको मात्रै विश्वास गर्थ्यो।
ए हो, लाग्थेन उहाँलाई।
यति भन्यो भने होइन भाइलाई रिस उठ्ला, कतै फ्ल्याट्ट भन्यो भने जो कस्तो छ भने भाइको बुढी कस्तो छ भने भाइभन्दा अलि जित्नुपर्ने कि ऊ आफै जित्ती, उसले जित्थ्यो भाइलाई।
ए जिद्दी स्वभावको।
अब जुत्ने सुत्ने पिट्ने त होइन होइन, कुरोले जित्नुपर्ने, तर उसले जे भन्छ भाइ त्यो मान्थ्यो।
तर
यति हामीले भन्यो भए पनि भाइले विश्वास गर्ने थिएन। बेकारमा भाइलाई मनमा खुल्दुली हुन्थ्यो, विदेश जाने मान्छे होइन। अब के कुरो ठस्स भन्दै भने भरे अब उसले घरै छोडेर त्यति सानो कुरोले घरै छोडेर हिँड्दिला कि भन्ने हाम्रो डर थियो, हामीले भनेको थिएन। तर लास्ट टाइम त ऊ जाँदैन जस्तै लाग्थ्यो, तर गएको त होला नि त, अब दुईजनै हरायो क्यारे।
जस्तो अब बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, उहाँ विदेशबाट आउनु, उहाँहरू हराउनु।
त्यो पनि अब उनीहरू त्यस्तो राम्रै सम्बन्ध दाजुबहिनीकै सम्बन्ध छ भने योभन्दा 6 महिना अगाडि छुट्टीमा भए आएको, त्योभन्दा अगाडि ऊ केटा त्यो भाइ यहाँ आएको हो। भाइ आउँदाखेरि किन आएन? अनि हामीले चाहिँ सोध्ने गर्थ्यो, विशाल भाइ हुँदैन आउँछ भन्दा आउँछ नि भन्थ्यो है हामीलाई चाहिँ।
उसले त्यसै भन्थ्यो हामीलाई,
तर अहिले आएर भाइले सोद्धाखेरि आउँदैन थियो भने भाइले होइन। तर हामी त त्यो कोटो कोटोमा चेक गऱ्यो, को आयो को आएन त्यो चेक गर्नु त भएन।
भन्ने कुरा भएन, तर नर्मल्ली कुरा यहाँ यो आइरहने मान्छे आएछ है भन्ने चाहिँ जानकारी हुन्छ नि त।
त्यो चाहिँ उसलाई चाहिँ सोध्यो, आउँछ भाइ पनि आउँछ अहिले भन्दाखेरि आउँछ, अस्ति आएको थियो भनेर हामीले त्यस्तै कुरो गरेको थियो काम गर्ने ठाउँमा।
ए
हामीले सोधपुछ पनि गर्दैन, ऊ आफैले नै कारखानामा भन्थ्यो, काम गर्ने ठाउँमा आफै नै मेरो दाइले यस्तो ल्यायो, मेरो दाइले उस्तो ल्यायो, मेरो दाइ आयो, सबै उसले नै भन्थ्यो होइन।
आफै प्रायः जसो आफै भन्छ,
अब रातिको बिचमा चाहिँ म धेरै जस्तो टोइलेट हिँड्ने मान्छे होइन, मैले चाहिँ ट्याक्सी देख्थेँ कि, तर ऊ त्यो ट्याक्सी उसको हो या होइन होइन, अरूले त त्यहाँ अरूले त अर्का घरमा लिएर राख्न मिल्दैन नि,
राख्दैन,
मिल्दैन।
दिँदै दिँदैन पसल अगाडि राख्नु त।
रातिमा यहाँ आएर पनि बस्नुहुन्थ्यो उहाँ जे होस्।
त्यो ट्याक्सी अहिले यहाँ हुन्छ कि हुँदैन?
अँ
अहिले त हुँदैन।
हुँदैन, छैन।
अहिले हुँदैन नि, छँदै छैन अहिले त, नाम निशाना छैन, मान्छे मिल्दैन।
त्यो पनि अब यो ट्याक्सी पनि उसले राख्नु पाउने कारण पनि के हो भने उसले यही घरमा कोटा लिएको छ र पो त राख्नु पायो।
बस्न राख्न पायो।
अच्छा।
अब यो घरमा कोटा कसैको ट्याक्सी ड्राइभर कोही त छैन। अब बिना अर्को घर अगाडि ट्याक्सी त कसै घरमा राख्नु दिँदैन नि, दिन्छ त दिँदैन नि। भरे के अब त आइलाग्छ, अर्काको नि त्यहाँ गाडी आएको हुन्छ, के अब त आइलागेको हुन्छ, त्यो ट्याक्सी त राख्नु दिन्न नि त। उसको त यही घरमा उसले जुन
अनि
उहाँहरू दुईजना चाहिँ यहाँ दिनमा बस्नुहुन्थ्यो कि रातमा देख्नुहुन्थ्यो तपाईँहरूले?
कोटा लिएर पो त।
अब रातमा दिनमा भन्दा नि यस्तो हो कि ऊ 7 बजी आउँथ्यो।
बिहान?
विशाल नाइट चलाउने मान्छे अब 7 बजी आउँथ्यो होइन, आउँथ्यो अरे ऊ आफैले भनेको फेरि हामीलाई।
हजुर। हजुर हजुर।
अनि 7 बजी आउँथ्यो, अनि खानासाना खाएर सुत्दो रहेछ। ठ्याक्क 3 बजे 4 बजेपछि चाबी खोलिदिने अनि नाइटमा जाने रहेछ। नाइटमा गयो, फेरि म एक दिन 9 बजी निस्किँदा पनि ट्याक्सी थियो। अनि ऊ बहिनीले नै के माइलीले नै खाना खान आउँछ दाइ बेलुकी पनि यतातिरको टिप पऱ्यो भने भनेर भन्यो। अनि मैले यसो विचार गरेँ, फेरि पछि पनि विचार गर्दाखेरि ऊ 12 बजी नै हुन्छ त्यो ट्याक्सी त्यहीँ, न उसले टिप लिएर आएर फेरि आएको हुन्छ कि न के है, 12 बजी नै हुन्छ, 1 बजी नै हुन्छ, 3:30 बजी नै हुन्छ। मैले घडी हेरी हेरी कुनै बेलामा त्यसरी विचार गरेको थिएँ कि।
यदि उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हुन त उहाँहरूको दिदी भाइ अथवा बहिनी दाइकै सम्बन्ध होला, राम्रै होस्, कुनै कामले अथवा बाध्यताले कतै जानुभएको भए फर्केर आउनुहोस्, हाम्रो शुभकामना छ होइन।
हजुर,
यदि हेर्दै हुनुहुन्छ भने तपाईँहरू छिमेकी भएको हिसाबले दिदी बहिनीको नाताले के भन्नुहुन्छ उहाँहरूलाई?
हेर्दै हुनुहुन्छ भने जहाँ भए पनि होइन आऊ, किन त्यसरी गयो, भाइले के भनेको थियो कि अथवा
अब अन्त
अप्ठ्यारो के थियो?
केही अप्ठ्यारो थियो कि हामीलाई पो भनेन कि होइन, त्यस्तो हो कि अथवा ऊ दाइसँगै गएको हो भने पनि त होइन, आफ्नो खुसी गर्नु पाइन्छ।
हजुर।
अब जबरजस्ती उसलाई इच्छा भाइसँग बस्ने इच्छै छैन त जबरजस्ती कसैले तिमी योसँगै बस्नुपर्छ भनेर समात्नु मिल्दैन, आफ्नो आफ्नो इच्छाले बाँच्नु पाउनुपर्छ। जहाँ भए पनि आऊ होइन, आऊ विशालसँग गयो भने आउनै पऱ्यो, मिल्नु त पऱ्यो नि, परेन बाट आउनु पऱ्यो, मिल्नुको लागि भयो भने आउनु पऱ्यो, उसलाई नि बाटो खुल्लो हुनु पऱ्यो, यसलाई नि बाटो खुल्लो, भाइलाई नि बाटो खुल्लो हुनु पऱ्यो,
मिल्न लागि भने आउनु पर्यो भन्नुहुन्छ होइन?
खास कुरा के हो क्लियर हुनु पर्यो।
त्यही हो, क्लियर हुनु पऱ्यो।
त्यतिमा चाहिँ।
दाइसँगै हराएको हो अथवा केही अप्ठ्यारोमा बसेको हो होइन, अब त्यस्तो झुकझुकमा त राख्नु भएन नि त अरूलाई।
भएन।
त्यत्रो छोरा छ, म छोरालाई एक सेकेन्ड नछोड्ने मान्छे यत्रो एक महिना भयो छोरालाई एकताल किन फोन गरेन?
एक एक महिना भइसक्यो, एक महिना भइसक्यो।
त्यो बाहिर बाहिर चाहिँ फलानले यस्तो भन्छ, चिलानले यस्तो भन्छ, मेरो छोरा त्यो भन्ने होइन कि त्यसलाई त्यत्रो माया छ त त्यो किन गयो छोरो छोडेर होइन, त्यत्रो छोरो छोडेर किन जानु पर्यो त? बाध्य त के थियो? न त बुढाले कुटेको छैन, न हामीले थाहा नपाउने। अब कुटौँ भने यहाँ बुढा छैन, फोनबाटै कुट्यो भने त हामीले त्यो थाहा छैन होइन, फोनबाटै कुटेर निस्केर गएको हो कि अथवा केही अब गल्ती गरेर हिँडेको हो कि, जे गरे पनि होइन मार्ने कुट्ने त हुँदैन। ऊ गइसक्यो भए पनि अब झगडा गर्ने कुट्ने कुटपिट हुँदैन, आफ्नो आफ्नो बाटो क्लियर गर्नु पऱ्यो। त्यही हो, म चाहिँ त्यही भन्छु।
हुन्छ, आफ्नो कुरा राखिदिनु भयो, देखेको कुरा लागेको कुरा भनिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई।
हजुर, धन्यवाद।